अर्चना पनेरु नाम मात्र काफी छ। उत्तेजनाका लागि मैले उनलाई विवाह गर्न सोचेँ। गुगल गरेर उनका फोटो हेरेँ। आफूलाई सम्हाल्न केही गाह्रो भयो। उत्तेजनाले चरम बिन्दु छोयो। अझ पुगेन भनेर भिडियोहरू हेर्न थालेँ। कामुकताको सीमा रहेन। म हैरान भएँ। सुस्केरा छुट्यो। कान रातो पिरो भयो अनि धड्कन बिस्तारै उचालिन थाल्यो। सुगठित शरीर, टपक्क परेका हिमचुली, तरुनी बगिनीको चाहिँ कम्मर, अधबैँसे बिल्लको चाहिँ बोली। वाह, आउच मात्र छुटिरहेको थियो मेरो मुखबाट। श्वास प्रश्वास बढ्दै गयो। छेउको गिलासमा रहेको चिसो पानी उही भिडियोमा हेर्दै एकैचोटिमा तन्काएँ। अह, अझै बसेन मेरो मन, अझै बसेन मेरो तन। उनी नग्न भएर मेरो अगाडि बैंसमा मातिएको हात्ती झैँ मडारिरहेको थिइन्। म भने उनीसँगै विवाह गर्ने सपनामा शरीरको तापक्रम बढाइरहेको मात्र थिएँ। अझ अरू तरुनीहरूको खोजीमा भन्दा म उनैमा हराउन खोज्दै थिएँ। भिडियोमा म देख्दै थिएँ उनका हात शरीरमा सल्लाइरहेका थिए। म उनको हातमा मेरो हात सम्झँदै हराउँदै थिएँ। मेरो विवाहको बाजा आमामै बजाउँदै थिएँ। बेहुलीलाई सिन्दुर पोते हालिदिएँ अनि आफ्नो न्यानो डोलीमा राखेर अर्चनालाई मेरो सुहागरात मनाउने कोठामा छिराएँ, जहाँका भित्ता, झ्याल, ढोका, दराज, टेबल सबै हाम्रो चर्तीकाला हेर्न आतुर थिए। मलाई लाग्दै थियो उनीहरू मलाई उक्साए झैँ गर्दैछन्। म भने बर्खाको गर्मीमा रन्किएको घाम झैँ झन् तातो हुँदै गएँ। विवाहको सम्झनामा, विवाहको सम्झनासँगै म पुरै तयारीमा थिएँ। अर्चनाको विवाह मैसँग हुने कुरामा अझ गुगलमा अरू कुरा खोज्न म तल्लीन भएँ। जब मेरा आँखा अर्चनाको आमामा पर्न गयो, म नतमस्तक भएँ। मेरो तन गलेर आयो। शरीरको गर्मी सेलाएर हिमचुलीको चिसो बतास चाहिँ मेरो मस्तिष्कमा हावाको बतास चल्यो। मैले सोचेँ अर्चनालाई विवाह गरेर म लैजाने, तर अर्चनाको आमा पनि त उनीसँगै बसेकी छिन्। उनी जत्तिकै बैंसले मातिएकी छिन्, उनलाई पनि अर्चनासँगै लानुपर्ने होला। उनी एक्लै छिन्, उनलाई एक्लै छाड्न त मिल्दैन। लौ, म झस्किएँ। झस्किए झैँ भएँ। मैले अर्चनालाई र अर्चनाको आमालाई सँगै घर लैजाँदा म अर्चनासँग व्यस्त हुँला। अर्चनाको आमा के गर्ला? मेरो गाउँको बुढा सबै बिग्रलान्। लौ हो हजुर, यो अर्चनासँग म विवाह गर्दिनँ, तपाईँ नै गर्नुहोस्। मैले छाडिदिएँ, अब अर्चना चाहिँ तपाईँको हजुर।